Hello, welcome back to the channel Math Monk, and in this video we're going to talk about order pair and relation. And by the way, if you're here for the first time, I make videos for SEE appearing students for both maths and optional math, as well as for class 8 and 9. So if you're interested, keep following the channel. Okay, now let's get into relation. अब relation भनेको के हो भनेर म बुझाउँदैछु। त्यसको लागि हामी एउटा सानो इक्जाम्पल गरेर हेर्छौँ। इक्जाम्पल गरेर सकेपछि हामीले त्यसको बारेमा मजाले बुझ्छौँ। ल, फेरि हामी कार्टेसियन प्रोडक्टबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ। अर्को दुईटा सेटहरू कन्सिडर गरौँ। ए भन्ने सेट छ 4, 6 र 8 को तिनवटा एलिमेन्ट भएको सेट छ र बी भन्ने सेटमा चाहिँ 1, 3 र 9 छ। यो दुईटा सेटहरूको A cross B Cartesian product पत्ता लगाऊ भन्ने छ हाम्रो suppose task. It's very easy. हामीले के गर्नुपर्छ, 4 लिएर तिनटैसँग म्याचअप गरिदिने, 3 6 लिएर तिनटैसँग म्याचअप गरिदिने, 8 लिएर तिनटैसँग म्याचअप गरिदिने, and then write all the 9 order pairs in curly bracket that's I have shown down there. 4, 1, 4, 3, 4, 9, 6, 1, 6, 3, 6, 9, 8, 1, 8, 3 र 8, 9. So that is the Cartesian product of A cross B. अब फर्दर क्वेसन के छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। Now write a relation. म रिलेसन भनेको के हो बुझाउँछु। First of all let's do the example. Write a relation for R is equals to x comma y. Now what is that x comma y? X comma y is a pair, ordered pair हो भन्ने बुझ्नुपर्छ। त्यही भएर यसको यस्तो भास्टली लिनु पर्दैन, यसलाई के मात्रै बुझ्न सकिन्छ हामीले आर भन्ने एउटा सेट हो, कर्ली ब्राकेट छ भने त्यो डेफिनेटली सेट हो। त्यो सेटभित्र हामीसँग अर्डर पेयर छ भनेर बुझ्नुपर्छ। एक्स कमा वाइ भइदियो, त्यहाँ एक्स मात्रै भइदिए भए नम्बरहरू मात्रै हुन्छ भन्ने बुझ्नु। जस्तो एमा नम्बरहरू मात्रै छ, अब हाम्रो आरभित्र चाहिँ के हुन्छ, अर्डर पेयरहरू हुन्छन्, एक्स कमा वाइको फर्ममा हुन्छन्, अगाडि एउटा नम्बर पछाडि अर्को number, that's x comma y. Such that त्यो दुईवटा सिम्बल भनेको सच द्याटको सिम्बल भयो। X is greater than y भनेको यस्तो अर्डर पेयर मात्रै लिनुपर्छ जसमा एक्स ठुलो होस् वाइ सानो होस्, भनेको अगाडिको एलिमेन्ट ठुलो होस् पछाडिको एलिमेन्ट सानो होस्। ल, अब माथिको हामीले कार्टेसियन प्रोडक्ट हेऱ्यौँ भने सबैमा यो रुल भ्यालिड हुँदैन, कुनैमा एक्स एलिमेन्ट ठुलो छ, कुनैमा why component ठुलो छ। अब यस्तो मात्रै हामीले रिलेसनमा राख्नुपर्छ जसमा एक्स कम्पोनेन्ट ठुलो छ। त्यो चाहिँ क्वेसनले अनुसार हामीलाई क्राइटेरिया दिन्छ, क्राइटेरिया अनुसार फिट हुने चाहिँ हामी रिलेसनमा राख्छौँ कि जहिले पनि। अब रिलेसनमा के के पर्छ भन्दा हाम्रो फर्स्ट पेयर हेरौँ त 4, 1 छ। 4मा एक्स कम्पोनेन्ट 4, 1मा एक्स कम्पोनेन्ट 4 हो, why component 1 हो। एक्स कम्पोनेन्ट ठुलो छ भनेपछि यो पर्यो, 4, 1लाई हामी तल टिप्छौँ। 4, 3 यसमा पनि एक्स कम्पोनेन्ट ठुलो छ why component सानो छ, 4, 3 पनि आउँछ। 4, 9मा चाहिँ त्यो रुल भ्यालिड हुँदैन, 4 सानो छ 9 ठुलो छ। So this does not follow the rule, so it does not belong to the relation. हामीलाई चाहिएको रिलेसनमा परेन। 6, 1 पर्यो, किन 6 is greater than 1। 6, 3 it's true. 6, 9 फेरि परेन, किन 6 सानो छ 9 ठुलो छ। 8, 1 पर्यो, 8, 3 पर्यो, 8, 9 again it does not hold. So we get a relation R is equals to 6 order pairs, 4, 1, 4, 3, 6, 1, 6, 3, 8, 1 र 8, 3। यो छवटा अर्डर पेयरको एउटा सेट बन्यो, त्यसलाई चाहिँ हामी रिलेसन भन्छौँ under a given particular condition. अब यो रिलेसन हामीले कहाँबाट बनायो, माथिकै कार्टेसियन प्रोडक्टबाट बनायो। So this is the most important thing. Relation is made from the Cartesian product. So relation is a subset of Cartesian product. This is the most important thing to remember. Relation is a subset of Cartesian product. Now अब यो रिलेसनमा के ट्रु छ, x is greater than y true छ। अब हामीले यस्तै डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट रिलेसन भन्न सक्छौँ। तर रिलेसन भनेको के हो, relation is all but a subset of Cartesian product in which the ordered pair are kept such that they follow a particular general rule. कुनै पनि एउटा जेनरल रुल मेन्सन हुन्छ, त्यसै अनुसार फलो हुन्छ, but it's all derived from the Cartesian product. This should be remembered. Okay, now we know about relation. हामीलाई रिलेसनको बारेमा थाहा भयो। अब रिलेसनसँग एसोसिएटेड हामीले पाँचवटा टर्मिनोलोजीहरू पढ्नेछौँ। पाँचवटा टर्म्सहरू सिम्पल छन्, तर अलि राम्रोसँग कन्सेप्ट बसेन भने कन्फ्युजन हुनसक्छ। ल, तिनीहरूलाई नेमिङ गरिदिन्छु म, के के हो terms: domain, codomain, range, image, pre-image. These five things we're going to discuss about. Domain, codomain, range, image र प्री-इमेजबाट हामी स्टार्ट गर्दैछौँ। यो बुझ्यो भने हामीले धेरै चिज बुझ्छौँ रिलेसनको बारेमा। Okay, let's start with image र प्री-इमेज भनेको के होला भन्ने कुरा हुन्छ। इमेज र प्री-इमेज भनेको इमेजबाट सुरु गरौँ। इमेज भनेको के हुन्छ? फर इक्जाम्पल हामीले ऐनामा हेऱ्यौँ भने हामी हाम्रो इमेज देख्छौँ। When you look at a mirror, we see our image. We are the object. What we see is the इमेज। त्यो भनेको फर्स्टमा अब्जेक्ट हुन्छ, त्यसपछि आउँछ इमेज आउँछ। भनेको कुनै पनि एक्स र वाइमा अगाडि एक्स छ, so that will be the object, Y is the image, त्यो चाहिँ इमेज हो भनिसकेपछि कुनै पनि एउटा अर्डर पेयरमा सेकेन्ड एलिमेन्टलाई चाहिँ हामी के भन्छौँ? इमेज भन्छौँ। अनि फर्स्ट एलिमेन्टलाई हामी अब्जेक्ट नभनेर के भन्छौँ? प्री इमेज भन्छौँ। इमेजको पहिलाको form, pre image, previous form of the image, pre image. So image भनेको सेकेन्ड कम्पोनेन्ट why component, अनि इमेज भनेको चाहिँ फर्स्ट कम्पोनेन्ट। याद गर्नु है, इमेज प्री इमेज भनेको they are the components. For example 4, 1मा 1 is the image, 4 is the pre image. So in terms of relation हामीले यसलाई डिफाइन गर्नु पऱ्यो, कसरी डिफाइन गर्न सकिन्छ भने ए र ए क्रस बीको कार्टेसियन प्रोडक्टबाट हामीले रिलेसन निकालेका छौँ भने बीको सबै एलिमेन्टहरू के हुन्छ? इमेज हुन्छ। अनि ए को सबै एलिमेन्टहरू के हुन्छन्? प्री इमेज हुन्छन्। अगाडिपट्टिको चिजको एलिमेन्टहरू सबै के हुन्छ? प्री इमेज। पछाडिपट्टिको सेकेन्ड सेटको एलिमेन्ट्सहरू चाहिँ के हुन्छ? इमेज हुन्छ। नाउ अब पुरै कुरा गरौँ, फर्स्ट सेटको पुरै सेटलाई चाहिँ फेरि हामी डोमेन भन्छौँ। So this is the difference. First सेटको एलिमेन्टलाई हामी प्री इमेज भन्यो, तर पुरै सेटलाई चाहिँ हामी फेरि डोमेन भन्छौँ। सेकेन्ड सेटको पुरैलाई हामी के भन्छौँ? इमेज भन्छौँ, तर ओभरअल सेकेन्ड सेटलाई चाहिँ हामी के भन्छौँ? फेरि को डोमेन भन्छौँ। So that is the difference. पुरै सेटलाई डोमेन र कोडोमेन भनियो, एलिमेन्टहरूलाई चाहिँ प्री इमेज र इमेज भनियो। So that is the thing. चारवटा थिङलाई हामीले कभर गरिसक्यौँ। अब there's a range. अब यो रेन्ज र कोडोमेन उस्तै उस्तै हुन्छन्। फर इक्जाम्पल एउटा म इक्जाम्पल लिन्छु। कस्तो इक्जाम्पल भन्दाखेरि एबिसी छ ए भन्ने सेटमा, बी भन्ने सेटमा चाहिँ 1 2 3 छ। अब म एउटा यस्तो रिलेसन बनाउँछु जसमा 1ले 1सँग म्याप गर्छ, बीले पनि 1सँग म्याप गर्छ, अनि सीले 2सँग म्याप गर्छ। ल यो इक्जाम्पल हेरौँ, यो इक्जाम्पलबाट हामी धेरै चिज क्लियर गर्छौँ। ल अब हामीले पढेको अनुसार 1 1 एबिसी, ए भन्ने सेट पुरै के हो? डोमेन हो। अनि एबिसी चाहिँ के हो? प्री इमेज हो। यो तिनटै चिजहरू चाहिँ के हो? प्री इमेज हो। बी भन्ने पुरै सेट के हो? कोडोमेन हो। अब यहाँ इमेज के के हुन्छ? 1 र 2 मात्रै हुन्छ, किन 3 त्यहाँनिर के भएको छ? पेयर अप भएको छैन। 3 त केबाट आएको नै थाहा छैन नि त, हामी ऐनामा इमेज मात्रै भेट्यो, त्यसको प्री इमेज भेट्दैन त फेरि हामी that will be different होइन। भनिसकेपछि हामी एबिसी चाहिँ प्री इमेज भयो, 1 र 2 चाहिँ इमेज भयो, 3 चाहिँ इमेजमा परेन। So that is the thing. अब बी भन्ने पुरै सेट के हुन्छ? कोडोमेन हुन्छ। तर रेन्ज भनेको चाहिँ यस्तो यस्तो एलिमेन्टहरू मात्रैको सेट हुन्छ जुन चाहिँ पेयर अप भएको छ। जस्तो बी भन्ने पुरै कोडोमेन हो, तर बी भन्ने पुरै सेटको सबै एलिमेन्टहरू भएको छैन। जस्तो 1 र 2 भएको छ, 3 चाहिँ भएको छैन भनिसकेपछि 1 र 2 चाहिँ रेन्ज हो, 3 चाहिँ रेन्जमा होइन। So that is the difference. डोमेनभित्र ABC तिनटै एलिमेन्ट पऱ्यो, कोडोमेनभित्र 1 2 3 तिनटै एलिमेन्ट पऱ्यो, तर रेन्जभित्र चाहिँ 1 र 2 मात्रै पऱ्यो। किन 1 र 2 मात्रै पेयर अप भएको छ, 3 पेयर अप भएको छैन। So these are the highlights. फेरि एकचोटि भनिदिन्छु म, इमेज भनेको चाहिँ all the sets of second components, Y कम्पोनेन्टको सबै इन्डिभिजुअल एलिमेन्ट्सहरूलाई हामी के भन्छौँ? इमेज भन्छौँ। त्यस कहाँबाट आएको? त्यो ए भन्ने सेटबाट आएको। ए भन्ने सेटको इन्डिभिजुअल कम्पोनेन्टलाई हामी प्री इमेज भन्छौँ। ओभरअल ए सेटलाई हामी के भन्छौँ? डोमेन। ओभरअल बी सेटलाई कोडोमेन। र बी मध्ये सबै पेयर अप हुन्छ भन्ने हुँदैन। पेयर अप नभएको बेला जुन जुन पेयर अप भएको छ त्यसको सेट बनायो भने हामी के भन्छौँ? रेन्ज भन्छौँ। सो पर्टिकुलर इक्जाम्पलमा कोडोमेन भनेको चाहिँ 1 2 3 तिनटै हो, रेन्ज भनेको चाहिँ 1 र 2 मात्रै हो। So these are the 5 very important topics. यो पाँचवटा चिज बुझ्यो भने हामी फर्दर बुझ्न सक्छौँ। Now to the final part of the video. फाइनलमा हामी डिस्कस गर्छौँ टाइप्स अफ रिलेसन। रिलेसनको टाइप्सहरू डिस्कस गर्छौँ and that will be the end. अब रिलेसनको हामीसँग 5वटा टाइप छ, 1 to 1, many to 1, 1 to many, onto function, onto relation र इन्टु रिलेसन। यो पाँचवटा हुन्छ हामीसँग। पाँचवटा चिज पढिसकेपछि हामीसँग कभर अप हुन्छ। र okay, let's start with 1 to 1 relation. नेमिङबाटै clear छ। 1 to 1 भनेको एउटाले एउटासँग मात्रै रिलेसन राख्यो भने 1 to 1 relation हुन्छ। फर इक्जाम्पल एउटा ए भन्ने सेटमा छ एबिसी अनि बी भन्ने सेटमा छ एक्सवाइजेड। एले एक्ससँग रिलेसन राख्यो, बीले वाइसँग रिलेसन राख्यो र सीले जेडसँग रिलेसन राख्यो भने त्यसरी 1 to 1 relation.
Every element of set A has a unique element in set B. Unique भनेको एउटा मात्रै छ, associated with a unique element in set B. So this will be 1 to 1 relation. So now one to many relation हुन्छ। One to many भनेको एउटाले धेरैसँग रिलेसन राख्नु भनेको फर्स्ट सेटमा let's consider 1 2 3 छ ए भन्ने सेटमा, बी भन्ने सेटमा कति छ? 2 3 4 5 छ। So let's consider relation in which 1 is associated to both 2 र 3। 1ले 2 सँग पनि राख्छ रिलेसन, 3 सँग पनि राख्छ, 2ले 4 सँग राख्छ र 3ले 5 सँग राख्छ भने यसमा के हेर्न सकिन्छ? 2 र 3 को एउटा एउटा मात्रै एसोसिएसन छ, तर 1 को चाहिँ दुईटा एसोसिएसन छ। एउटाले दुईटासँग गएर रिलेसन राख्यो, that is one to many, एउटाले धेरैसँग रिलेसन राख्यो। So one to many relation. Next will be many to one. Many to one भनेको धेरैले गएर एउटै एलिमेन्टसँग रिलेसन राख्यो भने के हुन्छ फेरि? त्यो मेनी टु वान रिलेसन हुन्छ। Let's consider in the example P भन्ने एउटा सेट छ, त्यसमा 1 2 3 छ, क्यूमा 4 र 5 छ। अनि 1ले गएर 4सँग रिलेसन राख्यो, अनि 2ले पनि गएर 4सँग रिलेसन राख्यो, 3ले चाहिँ 5सँग राख्यो भने यो के हुन्छ? मेनी टु वान। किन? 1 र 2 दुइटैको रिलेसन केसँग छ? 4सँग छ। एन्ड then 3को चाहिँ 5सँग छ। That is be many to one relation. धेरैले एउटैसँग रिलेसन राख्यो, मेनी टु वान रिलेसन। अब into relation, onto relation त्यो पनि डिस्कस गरिहालौँ। इन्टु रिलेसन भनेको कस्तो हुन्छ र अन्टु रिलेसन कस्तो हुन्छ, यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट टपिक हुन्छ हामीसँग। अब सुरुमा अन्टु रिलेसनको कुराहरू। अन्टु रिलेसन बुझ्नुको अगाडि हामीले चाहिँ अघि पढेको हामीले के बुझ्नुपर्छ? कोडोमेन र रेन्ज बुझ्नुपर्छ। अब अन्टु रिलेसन भनेको चाहिँ यस्तो रिलेसन हुन्छ जसमा कोडोमेन र रेन्ज सेम हुन्छ। भनेपछि चाहिँ सेकेन्ड सेटमा कुनै पनि एलिमेन्ट खाली बस्दैन। फर इक्जाम्पल एउटा सेट कन्सिडर गर्छु म 1 2 3 र अर्को क्यू भन्ने सेट छ एबिसी को। यदि 1ले एसँग गर्यो, 2ले बीसँग गर्यो, 3ले सीसँग गर्यो भने this will be one to one relation. One to one relation त भयो, तर क्यू भन्ने सेटमा कोडोमेन के के हो? एबिसी तिनटै हो। रेन्ज के के हो? तिनटै म्याचअप भएको छ भने चाहिँ एबिसी नै हो। भनेपछि कोडोमेन र रेन्ज सेम भयो भने अन टु फङ्सन हुन्छ। अर्को भाषा भन्नुपर्दा सेकेन्ड सेटमा एलिमेन्टहरू बाँच्नु भएन। फर इक्जाम्पल एउटा इक्जाम्पल म कसरी कन्सिडर गर्छु भने एउटा इक्जाम्पल लिउँ। अघि हामीले एउटा इक्जाम्पल गरेको थियौँ साँच्चै। एबिसी भन्ने एउटा फर्स्ट एलिमेन्टमा सेट छ, 1 2 3 भन्ने एउटा छ। एबीले 1सँग गएर रिलेसन राख्ने, सीले 2सँग राख्ने, तर त्यहाँ 3 त बाँच्यो। 3 बाँच्यो भने चाहिँ यस्तोलाई हामी अन टु फङ्सन भन्दैनौँ। यदि कोडोमेन र रेन्ज सेम छ भने चाहिँ हामी त्यसलाई के भन्छौँ? अन टु फङ्सन भन्छौँ। सो यसलाई ठ्याक्कै डेफिनेसन दिनु पऱ्यो भने के हुन्छ? A function is said to, a relation is said to be a onto relation or a function. यसमा फङ्सन पनि कुरा हुन्छ, फङ्सन हामी नेक्स्ट टपिकमा डिस्कस गर्छौँ। So they will be equivalent, almost equivalent नै हुन्छ। अन टु र इन्टु भनेको चाहिँ अन टु रिलेसन कस्तो हुन्छ? यस्तो रिलेसन जसमा कोडोमेन र रेन्ज सेम सेम हुन्छ, अर्थात् प्रि इमेजहरू सबै प्रि इमेजको केही न केही इमेज हुन्छ। जस्तो अहिलेको इक्जाम्पलमा 3 को इमेज प्रि इमेज थिएन, त्यही भएर त्यो चाहिँ के हुन्छ? अन टु रिलेसन हुँदैन। त्यस्तोलाई के भन्छौँ त हामी? अन टु रिलेसन नभइदिएपछि के हुन्छ? त्यो इन्टु रिलेसन हुन्छ। इन्टु रिलेसन भनेको चाहिँ कोडोमेन र रेन्जको नम्बरहरू इक्वल हुँदैन। जस्तो this is an example of into relation. Into relation is that kind of relation in which range is always less than the codomain, अथवा सबसेट पनि भन्नु मिल्छ यसलाई। म्याथमेटिकली भन्नु पऱ्यो भने चाहिँ सबसेट पनि भन्नु मिल्छ। So that is the difference. So I one final time highlight गरिदिन्छु। One to one relation, one to one relation भनेको एउटा एलिमेन्टले एउटा एलिमेन्टसँग पेयर अप गर्ने। मेनी टु वान, धेरै एलिमेन्टले एउटैसँग पेयर अप गर्ने काम। Many to one to many, एउटाले धेरैसँग गर्ने अथवा धेरैले वानसँग गर्ने। So that will be three kinds of relation. त्यसपछि अन टु र इन्टु पऱ्यो। अन टु भनेको कोडोमेन र रेन्ज सेम भएकोलाई अन टु भन्छौँ हामी। अनि सेम भएन अथवा सेकेन्ड सेटमा कुनै न कुनै एलिमेन्ट चाहिँ अनपेयर्ड रह्यो भने त्यसलाई के भन्छौँ हामी? इन्टु रिलेसन भन्छौँ। So that will be the different kinds of relation.